Welcome to Gyan Sagar. नेपालमा पाइने विभिन्न जडीबुटीहरूमध्ये र विश्वको सबैभन्दा महँगो जडीबुटी यार्सागुम्बा कसरी बन्छ त र यार्सागुम्बा सम्बन्धी विभिन्न फ्याक्टहरूको बारेमा आउनुहोस् जानौँ। पुतली जस्तै देखिने तर पुतली चाहिँ होइन, यो घोस्ट मसको विभिन्न प्रजातिहरूमध्ये हिमालय क्षेत्रमा हुने एउटा घोस्ट मस हो भने यसले जमिन अथवा चाहिँ जमिनभन्दा थोरै गहिराइमा अन्डाहरू दिने गर्छ। यस्तो अन्डाहरू केही समयपछि फुट्छन् र त्यसबाट लार्भा निस्कन्छ। यो लार्भाले जमिनभित्र भएका जुन घाँसका जराहरू छन् यिनीहरू खाएर यो जमिनभित्र हुर्कन्छ र यो लार्भा अथवा चाहिँ क्याटरपिलर केही समयपछि प्युपामा परिणत हुन्छ। प्युपाको बेला यो एउटा कभरमा बन्द हुन्छ भने बिस्तारै यसको शरीरमा चाहिँ पखेटाहरू र खुट्टाहरू उम्रने गर्छन् र यो चाहिँ पुनः फेरि किरामा परिणत हुन्छ। यसरी किराले अन्डा दिन्छ, अन्डाबाट लार्भाहरू निस्कन्छन्। यस्तो लार्भाहरू जमिन मुनि हुन्छन्, खान्छन्, हुर्किन्छन् र यदि यिनीहरू बचे सुरक्षित भयो भने यसबाट प्युपा बन्छ, प्युपाबाट ब्याक यो किरा बन्ने हो र यसको चाहिँ लाइफ साइकल पुरा हुने हो। तर जुन लार्भा छ अथवा जुन क्याटरपिलर छ यो जमिन मुनि हुँदा यसलाई स्पेसल टाइपको फङ्गसहरू अथवा चाहिँ ढुसीहरूले यसलाई एट्याक गर्छन्। यस्तो कोर्डासेप्स ढुसीहरूले जब लार्भाहरूलाई एट्याक गर्छन्, हुनसक्छ लार्भाले चाहिँ यस्तो ढुसीहरू खान सक्छ अथवा फङ्गसहरूलाई खान सक्छ अथवा फङ्गसहरू चाहिँ यसको शरीरमा गएर टाँसिन सक्छन् र जुन क्याटरपिलर छ अथवा जुन लार्भा छ यसलाई यस्तो फङ्गसहरूले एट्याक गरेर यसको शरीरमा भएका जति पनि चिजहरू छन्, आन्द्रा भुँडी पेट लगायत सबै चिजहरूलाई युज गरेर यसको शरीरभरि फङ्गस भरिने गर्छ र यो जुन लार्भा छ यो चाहिँ जमिनको थोरै नजिक आउँछ भने त्यसपछि यसको टाउकाबाट एउटा सानो च्याउ उम्रने गर्छ र यो च्याउ चाहिँ जमिनभन्दा बाहिर निस्कन्छ। यही नै यार्सागुम्बा हो। यदि यार्सागुम्बा चाहिँ मान्छेले टिपेनन्, चलाएनन् भने यसको जुन फङ्गसको माथिपट्टिको भाग छ यसबाट सानो सानो पार्टिकलहरू अथवा चाहिँ फङ्गसको टुक्राहरू टुक्राने गर्छ भने यसलाई हावाले विभिन्न ठाउँहरूमा फैलाउँछ अथवा यो चाहिँ जमिनमा मिसिन्छ र भविष्यमा यही फङ्गसले फेरि अर्को क्याटरपिलरलाई एट्याक गर्ने हो र त्यसबाट फेरि यार्सागुम्बा बन्ने हो। यसरी जुन घोस्ट मस किरा छ यसले जमिनको थोरै भित्रपट्टि अन्डा दिन्छ, अन्डाहरूबाट लार्भाहरू निस्कन्छन्। यस्तो लार्भाहरूले जुन रुख बिरुवा अथवा चाहिँ घाँसको जराहरू खाने गर्छन् र यस्तो लार्भाहरूमध्ये केही लार्भाहरूलाई स्पेसल टाइपको फङ्गस जुन कोर्डासेप्स फङ्गस थियो अथवा चाहिँ ढुसी थियो त्यसले एट्याक गर्छ र यसको शरीरमा चाहिँ ढुसीहरू अथवा चाहिँ फङ्गसहरू भरिँदै जान्छ र यसरी ढुसी फङ्गसहरू भरिँदै जाँदा किरा चाहिँ बिस्तारै अथवा चाहिँ जुन लार्भा अथवा क्याटरपिलर छ यो बिस्तारै जमिनको नजिकतर्फ आउँछ र जमिनको नजिक आइसकेपछि यो मर्ने अथवा सुक्ने हुन्छ। त्यसपछि यसका टाउकाबाट एउटा फङ्गस उम्रन्छ र यो चाहिँ जमिनभन्दा बाहिर जान्छ। यसरी जुन आधा भाग छ यो चाहिँ किराको रूपमा अथवा चाहिँ इन्सेक्टको रूपमा भयो, लार्भाको रूपमा, क्याटरपिलरको रूपमा भयो भने अरू भाग चाहिँ फङ्गसको रूपमा भएको जुन जडीबुटी छ यही नै यार्सागुम्बा हो। यसैलाई नै मान्छेले खोज्ने हो। यार्सागुम्बाको प्रयोग विभिन्न चाइनिज अथवा तिब्बतियन जुन परम्परागत औषधिहरू बनाउनमा यसको प्रयोग गर्ने गरिन्छ। यस्ता औषधिहरूमा विभिन्न क्यान्सरहरूलाई ठिक गर्ने औषधिहरू, यस्तै गरेर मान्छेलाई चाहिँ जवान बनाइराख्ने औषधिहरूको रूपमा यार्सागुम्बाको प्रयोग गरिन्छ। र यार्सागुम्बाको एउटा मेन प्रयोग भनेको यसलाई हिमालयन भाइग्रा पनि भनिन्छ। यसबाट विभिन्न जुन सेक्सुअल पावर बढाउने औषधिहरूमा चाहिँ यार्सागुम्बाको प्रयोग गर्ने गरिन्छ भने चीनदेखि लिएर हङकङ, थाइल्यान्ड, यस्तै गरेर जापान र कोरियाहरूमा चाहिँ यार्सागुम्बाको डिमान्ड बढिरहेको छ। यसको मूल्य धेरै हुनाको कारण यसको डिमान्ड धेरै भएर हो। कुनै पनि चिजको डिमान्ड यदि धेरै हुन्छ तर सप्लाई चाहिँ यदि लिमिटेड छ भने त्यस्तो चिजको मूल्य बढ्ने गर्छ। यार्सागुम्बाको सप्लाईलाई बहुत धेरै बढाउन सकिँदैन किनकि यो खेती गर्ने चिज होइन। तर यसको डिमान्ड चाहिँ चीन लगायत थाइल्यान्डहरूमा बढिरहेको भएर त्यस्तो क्षेत्रमा भएका मान्छेहरूको आम्दानी बढिरहेको भएर उनीहरूले यसको डिमान्ड बढाइरहेको भएर चाहिँ यसको मूल्य बढिरहेको छ भने भविष्यमा पनि यार्सागुम्बाको मूल्य बढी नै रहनेछ। यस्तै गरेर जुन किराले अन्डा दियो, अन्डाबाट लार्भा निस्कियो र त्यो लार्भालाई फङ्गसले एट्याक गरेर यार्सागुम्बा बन्यो। जुन किरा छ यसको आयु चाहिँ एकदमै छोटो हुने गर्छ। यस्तो किराले अन्डा दिइसकेपछि लार्भा बन्छ भने लार्भाको अवस्थामा नै यसको लाइफ लामो हुने गर्छ। वर्षौँसम्म यस्तो लार्भाहरू जमिन मुनि रहिरहन्छन्। तर यो प्युपा बनिसकेपछि जब एडल्ट बन्छ अथवा चाहिँ किरा बन्छ, किराको आयु एक हप्ताको लागि मात्रै हो। यो किरा बनिसकेपछि बाहिर आएपछि यसले खाने ओर्ने केही पनि गर्दैन। बाहिर आएपछि यसले मिटिङ गर्ने हो र त्यसपछि अन्डा दिन्छ भने त्यसपछि यो मर्ने गर्छ। यसरी जुन एडल्ट लाइफ छ, यो किराको लाइफ छ, यो चाहिँ एक हप्ताको लागि मात्रै हो भने यसको लामो लाइफ चाहिँ जुन छ यो क्याटरपिलर अथवा चाहिँ लार्भाको रूपमा रहने गर्छ। यस्तै गरेर यार्सागुम्बाको खेती अहिले हुँदैन, तर खेती गर्न पनि यसको गाह्रो छ र लगभग सम्भव पनि छैन, किनकि यार्सागुम्बाको जुन किरा छ, यसको किराको जुन लाइफ छ यो एक हप्ताको लागि मात्रै हो, एक हप्तापछि यो मर्छ भने यार्सागुम्बा सम्बन्धी जुन किरा अथवा चाहिँ लार्भाहरूको धेरै अनुसन्धान पनि भएको छैन। लार्भाको फर्ममा नै यो धेरै रहिरहने र जमिन मुनि भएको हुने भएर हामीले यार्सागुम्बाको खेती गर्न सकिँदैन। तर लार्भाहरूको सङ्ख्यालाई अन्डाहरूमध्ये केही अन्डाहरू ड्यामेज हुन्छन्, लार्भाहरू पनि केही मर्ने गर्छन्। यसरी यिनीहरूको चाहिँ यिनीहरूलाई बचाएर यिनीहरूको सङ्ख्यालाई बढाएर हामीले सम्बन्धित ठाउँहरूमा लिएर गएर यस्तो लार्भाहरूलाई छोडिदिन्छ भने यार्सागुम्बाको उत्पादन बढाउन सम्भव छ र जुन फङ्गस छ यसलाई पनि हामीले जम्मा गर्न सकिन्छ। यसरी कुनै बनिसकेको यार्सागुम्बालाई केही चिजले बन्द गरेर यसको पार्टिकलहरूलाई जम्मा गर्न सकिन्छ भने यसैलाई हामीले लार्भामा लगाइदिएर लगेर छोडिदियो भने यो चाहिँ ब्याक यार्सागुम्बा बन्ने गर्छ। यसरी यार्सागुम्बा खेती गर्ने असम्भव छैन, तर यो काम चाहिँ गाह्रो छ, किनकि यो यार्सागुम्बाको खेती कुनै पनि भएको छैन भने जति पनि यार्सागुम्बाहरू उत्पादन हुन्छ यो प्राकृतिक रूपमा भएको नै मान्छेले खोजेर निकाल्ने हो। यार्सागुम्बा नेपालको हिमालय क्षेत्रमा हुने गर्छ। समुद्र सतहदेखि 3 किलोमिटरदेखि लिएर 5 किलोमिटरको जुन उचाइ छ यसको बिचमा यार्सागुम्बाहरू हुने गर्छन्। यसरी नेपालको पूर्वदेखि पश्चिमसम्म नै यार्सागुम्बाहरू पाइने गर्छन् भने जुन डोल्पा, हुम्ला, जुम्ला यो ठाउँ छ यसबाट नेपालमा सबभन्दा धेरै यार्सागुम्बाहरू आउने गर्छ अथवा यार्सागुम्बाको उत्पादन चाहिँ यही क्षेत्रमा धेरै हुने गर्छ। यसको लागि थुप्रै मान्छेहरूले आफ्नो घरबार बन्द गरेर परिवारसितै यार्सागुम्बाहरू चाहिँ खोज्न जाने गर्नुहुन्छ भने यो चाहिँ चैत वैशाख अथवा जेठमा यार्सागुम्बा खोज्ने गरिन्छ। विभिन्न मानवीय कारणहरू अथवा चाहिँ औद्योगिकरणको कारणले पृथ्वीमा अथवा चाहिँ वातावरणमा कार्बन डाइअक्साइडको मात्रा बढिरहेको छ भने यसले पृथ्वीलाई तातो अथवा चाहिँ गरम गराइरहेको छ। यही नै ग्लोबल वार्मिङ हो। ग्लोबल वार्मिङले जति पनि सूक्ष्मजीवहरू अथवा चाहिँ इन्सेक्टहरू छन् यिनीहरूलाई असर गर्छ। यस्तो अवस्थामा भविष्यमा ग्लोबल वार्मिङको कारणले जुन यार्सागुम्बा छ यो विलुप्त हुन सक्छ। जस्तै अहिले 3000 मिटरमा हुने यार्सागुम्बा यदि यो ठाउँमा चाहिँ टेम्परेचर बढ्यो भने यो चाहिँ यो ठाउँमा नभएर अझै माथिपट्टि जानेछ। यस्तो अवस्थामा हामी हिमालयको जति माथि अथवा चाहिँ उत्तरतर्फ जान्छौँ यति चाहिँ जमिन एरिया घट्न थाल्छ। यसरी भविष्यमा ग्लोबल वार्मिङको कारणले यसले जुन फङ्गस छ जसको कारणले यार्सागुम्बा बन्ने हो त्यसलाई नोक्सानी गरेर अथवा चाहिँ जुन इन्सेक्ट छ जसको अन्डा अथवा चाहिँ लार्भाबाट यार्सागुम्बा बन्ने हो त्यो इन्सेक्टलाई असर पारेको कारणले भविष्यमा यार्सागुम्बा चाहिँ विलुप्त हुन सक्छ अथवा समय बढ्दै जाँदा यसको उत्पादन बिस्तारै घट्दै जानेछ।